यार।
सरी सरी सरी, लड यार, के भन्छ टाइट कसरी चिप्ल्यो त?
यसो चिप्लियो कि यस्तो पनि चिप्लिन्छ नि त।
अँ यहाँ सब चिप्ल्यो,
बिस्तारै हिँड्न सजिलो। हामी बिस्तारै हो यो, नभए चाहिँ ब्लङ्क लड्थ्यो होला।
लड्यो होइन दुवै।
त्यो चितलाङमा छैन नि, आएर मान्छेहरू बस्छ नि। यो चितलाङ यही हो कि अर्को ठाउँ
अँ
मैले नम्र दाई युवराज भाइलाई भेट्न आएको, कहाँ होला बाबु? नम्बर छ युवराज भाइको यहाँको?
हो? यहाँ सजिलो सोध्नु
युवराज, युवराज
युवराज विष्ट र नम्रराज विष्ट कि मेरो भाइको साथी।
हो। यो
उहाँले त युवराज सफललाई चिन्नुहुन्छ?
होइन ए
म यहाँ दाइलाई सोध्नु पऱ्यो नारायण दाइ।
अँ यहाँ सोध्नु त, यहाँ सोध्दा
दादा सोध्नु, मेरो हामी काठमाडौँबाट आएको,
हजुरहरू घर कहाँ हो र?
काठमाडौँ आएको त्यो भएर।
त्यही भएर जिस्काइरहेको थिएँ।
होइन, म त कहाँ अब ठानबातिर घर बनाउँछु अनि केही गर्छु, अनि हजुरहरूलाई सामान चाहिएको अब मेरो घर पनि बनाउनु पर्छ।
अँ हो, अँ खै त नम्बर खै लेख्नु
अनि नम्बर दिनु नि त तपाईँ, मैले मोबाइलै ल्याउनु लेखेर दिनु। अनि तपाईँको नम्बर उही ठान बजार यो चौकीनिर नि बनाउनु, काठमाडौँ त्यही त त्यही बाटोबाट त
कुन ठाउँ रे तपाईँ घर कता? हामी त काठमाडौँ हो।
सास चाहियो भने अँ उहाँलाई कन्ट्याक्ट गर्ने
आउने हो नि। होइन, नम्बर दिनु न तपाईँको, अनि फोन अरू अरूलाई पनि कन्ट्याक्ट गरिदिउँ होला म दिदीबहिनीलाई।
हो।
ल मलाई न तपाईँ न हजुर नम्बर दिनु, मैले मोबाइल ल्याउनु बिर्सेछु।
खै ऊ ल्याउनु, पेन ल्याउन।
उसले यो दाइसँग नम्बर दिनु, मेरो उमा आउनु नि त एकछिन।
अँ ल ल ल ल, होइन त्यहाँ हाम्रो साथी छन्।
अनि धेरै साथीहरू दिदीबहिनीहरू छन् कि मेरो पनि हो, उ त्यो लामो मेरो माइती हो।
ए हुन्छ हुन्छ हुन्छ, ल।
अनि अगाडि पनि ऊ मन्दिर बनिरहेको छ, हजुरलाई के पैसा कति हाल्नु
अँ हो, पैसा हाल्नुपर्छ दिदीले यार, आफ्नै मान्छे।
मेरो म राजन काकी
खोइ मेरो मोबाइल। बा हजुर ल नमस्कार। तपाईँले यो पसल खोले कति भयो त?
हजुर, यहाँ
पसल खोले अँ
मेरो मामा हो पत्रकार
धेरै भयो, धेरै वर्ष, 10-12 वर्ष।
कति वर्ष हुनुभयो हजुर?
उहाँ चाहिँ।
अँ
अनि हाम्रो जमर्को
मैले 70
70। ए मेरो बुवाको उमेर रहेछ।
अनि
71
केही रोग केही ब्लड प्रेसर हाई
पत्रकार मेरो मामा हो, सानो भएको मेरो माइल नम्बर
प्रेसर एउटाको निःशुल्क औषधि,
ल दिदी, तपाईँको लास्टको नम्बर कति छ?
खाइरहनु भएछ?
अरू त छैन।
म तपाईँ यो नम्बरबाट गरेपछि हजुरले सेभ गर्नु।
मेरो बुवालाई पनि त्यस्तै।
त्यही त कहिले गर्छ?
ल
तपाईँको नम्बर कति छ?
म अहिले म अब घर गएर मेरो धेरै
ठ्याक्कै 70, 12 साले
71 लाग्यो, 11 सालको म त
कामहरू छ, मिलाउँदै मिलाउँदै गएर मेरो भाइलाई अस्ट्रेलियामा पठाउनु पर्छ।
11 साले तपाईँ 69 होइन कि अब 69 70 लाग्यो नि?
अनि मेरो यो जग्गा ल्याउनु पर्ने छ, भाइहरूले अलिकति सहयोग गर्न सक्नुहुन्छ भने गरिदिनु।
71 लाग्यो।
71 लाग्यो?
अनि धेरै पीडा छ
अँ अँ
हामी यो
इलाका भाइहरू पनि सबैले सहयोग गर्छ, मलाई सबैले माया गर्छ, नगरपालिका पनि छ अनि भाइहरू पनि, अनि त्यही भएर
उता कस्तो राम्रो हेर्नु त। आहा ल कन्ट्याक्ट गर्नु है त्यहाँ ल ल है त।
ल मेरो चाहिँ यसमा उ गर्नु, कन्ट्याक्ट गर्नु।
हस् हस्
तपाईँको नम्बर चाहिँ कति छ भने त्यही भएर त्यही त लास्टमा कति छ?
म गर्छु अलिकति गएर। अनि 97 452 कति छ,
लास्टमा कति हो?
म गर्छु अनि थाहा हुन्छ यो नम्बर है।
ल ल ल ल ल ल पानी पऱ्यो जाउँ, पानी पऱ्यो।
ल हामी एउटै परिवार नगर्नु भनेको छ नि, मूर्तिलाई नपुज्नु भनेको
अनि यो चाहिँ तपाईँको हजुरको को त?
मेरो दाजुभाइ नारायण दाइ।
अनि हजुर घर काठमाडौँ?
मेरो त काठमाडौँ अहिले, पहिला नागतिर थियो, अहिले यहीँ
ए नम्बर नि भइहाल्यो, मलाई ब्याङ्कबाट पैसा निकाल्नु मिलेन अहिले, 500 जति सहयोग गर्नु नि त।
500 जति छैन नि अहिले, त्यस्तो छैन नि।
अँ 2-3 सय छैन।
अब
खान बजारमा घर बनाएछ भने भाइहरूलाई अन्त 150 पर्दैन, पकाएर खुवाउने सबै गर्छु नि त।
अहिले यस्तो यहाँ सुन्नु, यहाँ हाम्रो नारायण दाइसँग
ल ल ल अँ हो, झिक्नु पऱ्यो, झिक्नु पऱ्यो पैसा।
हुन्छ नम्र दाइले भेट्छु, मेरो भाइलाई अस्ट्रेलियाबाट पैसा पठाउँछु क्या म।
ल पुरै त्यता गएको छ, कसरी गयो त?
खै
ए
फेल भयो, ब्रेक फेल। ए टायर गएछ, देखाउनु त्यहाँ, देखाउनु देखाउनु। जीवन दाइ के छ त यो, कस्तो छ?
हामी त बाटोमा के के यसो टिपेर खाने हो यस्तो हो।
एकदमै ठिक छ। यो अब जङ्गलको फलफुलहरू हामीले खान पाएका छौँ।
जङ्गलको
हजुर
सुरु। ल फोटो, ल हाम्रो साथीहरूले फोटो खिच्दैन खिच्दैन। अँ ल जाउँ, दामी छ यार। धेरै यहाँ पनि त ठुलो पहिरो आएर छ त।
ए त्यसो राख्नु नि है।
के अन्त त्यो मैले भने न
बिस्तारै हुन्छ। हामी त के के देख्छ। वाह, this is wonderful place. वाह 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 वाह।
पुरै पिच रहेछ।
डराउनु नचिनेले मान्छे डराउँछ है।
अँ।
म त जङ्गलमा
दिनसम्म तपाईँ र म जङ्गलमा बसौँ, केही नखाने, अनि त्यो भिडियो बनाउने भाइरल हुन्छ। तपाईँ र हामीले
होइन, जङ्गलमा खोजेर खाने के, के नलाने, आगो नै लानु पर्यो, आगो बाल्ने नै।
त्यो त खोजेर तपाईँ र मैले त्यो गऱ्यो भने 7 दिनमा 1 लाख जति कमाउँछु।
कमाउँदैन र।
कमाउँछ। त्यसलाई एडिट गर्नलाई 20,000 रुपियाँ दिनुपर्छ, बबाल एडिट गर्नुपर्छ, दुईजना क्यामराम्यान चाहिन्छ। अनि
यो खायो आज भोलि पाउने भनेको यो खाने भयो, अर्को को खान्छ। आजभोलि त कमै पाउँछ यार। भाँडाकुँडा बोक्ने के पकाएर खान मिल्ने त पकाएर खाने।
भाँडो पकाएर नखाने, त्यही मारेर खाने, केही अर्को सजेर खाने। आज धेरै दिनपछि मैले
अर्कोले धेरै पाउँदैन।
यो नानीले के गर्दैछ नि बहिनी?
एउटा
यस्तो चाहिँ त्यो माथि डाँडामा गऱ्यो भने बवाल हुन्छ।
यहाँ के बेच्दो रहेछ र?
मकै, मुला, तारे मुला,
मुला। मिठो हो नि त।
चितलाङको नजिक छ यार चितलाङ त।
चितलाङ भनेपछि यो चितलाङमा आएर चितलाङ मान्छे बेलुका बेलुका आएर बस्छ के, त्यो कहाँ मेरो बुढीले नै आएर बसेको थियो कि
अँ त्यो कहाँ हो त कहिले?
म धेरै बुढीमा होइन आएर बसेको थियो।
यो डाँडातिर हो कि?
टाढामा त्यति साह्रो होइन, यस्तो टाइपको घर, त्यस्तै रेस्टुरेन्ट त्यस्तो टाइपको थियो।
अँ
आएर मान्छे चितलाङ जाने भनेपछि आउँछ त, धेरै बस्छ।
हो, होइन यार, यो त
आज शनिबार घुम्न आएको रहेछ उनीहरू।
हो घरहरू पुरानो पुरानो है। यो यहाँ चितलाङ मकवानपुरै पर्ने रहेछ होइन? यो मकवानपुर त काठमाडौँबाट एकदम नजिक छ त, टाँसिएकै रहेछ होइन?
हो,
वा यार, यहाँ सोधौँ न। ए बा नमस्कार, नमस्कार, सुन्दैन? ए हेत्तेरिका, कानै नसुन्ने बाह्र पनि यार, के हो यहाँ हो कि माथि माथि त्यो उहाँलाई सोधौँ भने।
12 किलोमिटर रहेछ जम्मा।
खोइ हाम्रो दाइ होइन?
माथि चितलाङ
बजार यो घर त बिचमै बनायो क्या
हरिपार्ने को हुँदो रहेछ है।
के
हो क्या हो क्या
हो हेर्नु,
पार बस्नु हो क्या
अनि मुछ्दै गएछ। सोधौँ न यहाँ।
केटाहरू
अ दाइ, यो चाँडै यो बस्ने ठाउँ चाहिँ कहाँ छ?
यो मान्छेहरूमा आएपछि यो चितलाङ जाने भनेर आउँछ, अनि त्यसपछि यो बस्ने रिसोर्टहरू त्यस्तोहरू हुन्छ कता हो त्यो चाहिँ?
बसेर
छ त यहाँ उयो त छ।
यहाँबाट टन्नै छ होइन?
कता कता आएर बस्छ यो गाउँहरू चाहिँ कसले टिपिकल गाउँहरू जस्तो थियो नि त्यो चाहिँ कुन साल भने कता टाढा?
त्यो त कुन साल? यहाँ टाढा छ, 9-10 किलोमिटर, 9-10 किलोमिटर।
हजुर,
त्यहाँ त जाँदैन टाढा।
ए
यतै हेर्नु न, यता छ, यता।
मैले भन्नु खोजेको यो त त्यो टिपिकल घरहरू, पहिला पुरानो घरहरू टाइपको, अनि त्यस्तै रिसोर्टहरू पनि घरहरू त्यस्तो बनाएको, मान्छेहरू काठमाडौँबाट चितलाङ जाने भनेर आउँछ नि, के त्यो चाहिँ कुन ठाउँ भयो?
अँ यहीँ हो होइन त?
यहीँ हो।
यहाँ तल
अँ ल है त, ल धन्यवाद ल।
हो।
यहाँ रहेछ त यो यहाँ चिया पसल जाउँ।
हामी छ नि, अब हामी खाना खान्छौँ, सिधै जाउँ अहिले होइन, खाना खाइसकेपछि हामी उहाँ गएर खाने भन्ने कुरा प्लानिङ गर्छ है।
अँ अँ ल ल ल
तिमीले चितलाङ भनेको यहीँ जस्तो लाग्यो त।
चितलाङै हो।
हो, यहाँ त बिच पनि पाउँछ जस्तो लाग्यो।
बिहान बिहान क्या खानु, ल जाउँ। खै बुढा मान्छे आउनु पर्छ। अँ रिसोर्टहरू छ।
यही हो होइन,
ए डोकोमा आएको यहाँ के छ त डोकोमा?
यहाँको विशेषता के हो त?
विशेष त तरकारी। यो के हो यो? साग, तरकारीको भुँडी रहेछ। के रहेछ?
पिकनिक टाइपको जस्तो लाग्छ कि मलाई चाहिँ चितलाङ भनेको
ए जङ्गल जङ्गलमा पिकनिक गएको है भित्र।
त्यो त होला, तर एउटा चितलाङको जुन छ नि एउटा ऊ आउँछ कि राति बार्बिक्यू गर्ने, यता रमाइलो गर्ने टाइपको मैले भिडियो देखेको थिएँ कि यो चाहिँ कता हो भनेर मलाई पुरानो घर, टिपिकल नेवारी घर बनाएको ठाउँ
अँ चितलाङ
चितलाङ त यहीँ रहेछ। चिप्ले यार, सरी सरी सरी,
लड यार, के भन्छ? टाइट कसरी चिप्ल्यो त?
यसमा चिप्ले कि यस्तोमा चिप्लिन्छ नि त।
अँ यहाँ सब चिप्ल्यो।
बिस्तारै हिँड्न पर्छ हजुर।
हामी बिस्तारै थियो, नभए चाहिँ ब्लङ्क लड्थ्यो होला।
लड्यो होइन दुवै।
खै सुन्नु न, यो चितलाङमा छैन नि आएर मान्छेहरू बस्छ नि, यो चितलाङ यही हो कि अर्को ठाउँ पनि छ?
होइन, यही हो,
यही हो। ए रिसोर्ट सिसोर्ट हुने यताउता हुने यही हो।
ल त यहाँ
यही हो।
तल खुल्यो अनि माथि।
ल चितलाङमा चाहिँ यहाँ कसरी चिप्ल्यो त?
ए
बिस्तारै जानु है,
तपाईँले ब्रेक लाउनु भयो।
ल ल है ल।
हस् हस्,
अँ सर, भनेपछि यो स्पिड थिएन तपाईँ र मेरो दुवैजनाले हामीले खुट्टा उ गऱ्यौँ होइन, भेटेर। भनेपछि अगाडिको चक्का फेर्ने बेला भएछ यार।
आउनु नि।
क्यामेरालाई के त भन्यो नि क्या?
क्यामेरा छैन, म लडेछ नि त।
अँ अँ
म फेरि अरू जस्तो त्यस्तो भएर खुट्टा फालिदिने हुँदैन नि त, टक्क लगाएर मैले खुट्टा टेकिहाल्यो।
हो,
त्यो भएर
तपाईँले खुट्टा टेकेको कारणले ऊ भयो। जाउँ दाइ, हेर्नु त कति धान
यहाँ पुरा फार्म रहेछ नि त है।
हो। हेर्नु त घर हेर्नु कति पुरानो यार।
पुरा।
होइन, यो पनि चितलाङ पनि ठुलो छ यार,
हजुर,
लामै रहेछ, सललल परेको छ। यस्तोमा सुत्दिनु छ है,
यहीँ त यहाँबाट कहाँ जाने?
माथि हो। बुढोको ज्यान त खतरा छ त यार, बुढोको ज्यान त खतरा छ त।
आज त
होइन सर, हेर्नु त के गर्ने पिसाब। ल हामी हिँड्ने है बिस्तारै, इन्जोय गर्दै हिँड्छौँ है। के दुईवटा सामान किन्नु पर्यो भने चाहिँ एउटा ड्रोन, एउटा चाहिँ 360 वाला त्यो क्यामेरा। अँ
कस्तो हुन्छ
रोटेट हुन्छ त तपाईँको, यहाँ आयो भने चारैतिर हानिदिन्छ।
हो?
के हो यो?
ए
बिहे हो?
हो, यही माथितिर होला मैले भनेको चाहिँ।
हो ल हो, तपाईँले भने त्यही हो। जाने हो त?
ए लालीगुराँस रिसोर्ट हो, यस्तो यस्तो पनि छ के।
ए हो, त्यही हो, त्यही हो, यही रहेछ होइन।
तपाईँलाई म एक हप्ता जङ्गल बस्ने हो त?
बस्नु त,
के पानी चाहिँ पानी पनि नबोक्ने?
पानी त बोक्नु परिहाल्यो नि, पानी त बोक्ने।
अनि सुत्नुलाई गुफा खोज्ने?
हो के
आएको त लग्नु पर्ने नि त, खाइदिन्छ नत्र भने त। क्यामराम्यानहरू कहाँ खोज्नु त अनि?
क्यामराम्यान त भाडामा ल्याउँछ, हिम्मतवाला चाहिँ खोज्नुपर्छ। जस्तै यो दाइ छ नि त अहिले, यो यसलाई जहाँ जहाँ जाउँ भने त्यहीँ जान्छ अहिले, किन उसलाई अहिले फ्रिडम चाहिएको छ नि। त्यस्तो चाहिँ हामीले इन्ट्रेस्ट भएका मान्छेहरू खोज्नुपर्छ, पैसा भएका, इन्ट्रेस्ट भएका। के हो आलु हो?
हजुर हो।
अँ आलु, अँ ल ल ल
नानी अनि ओरिजिनल आलु सोच्छ
यो बिउलाई पठाउनु अब।
खोजिदिनु त हो नि बिउलाई।
बिउलाई खानुलाई होइन
होइन,
दाइ, यो बाटोबाट नै दामन जाने हो।
यहाँबाट मेन बाटो यो हो।
हो,
यो बाटो म आएको छैन यार।
आएको छ, म आएको छैन।
अँ
कहाँ जान लाउनु
अँ
कहाँ जान लाउनु?
होइन, म आएको छैन फर्स्टचोटि।
म नै आएको छैन।
त्यसलाई चाहिँ इङ्ग्लिसमा डबिङ गर्ने, नेपालीमा बोलेको छ नि थोरै बोल्ने, एकदमै पावरफुल मात्रै बोल्ने क्या, अनि त्यसलाई इङ्ग्लिसमा उल्था गर्ने, ट्रान्सलेसन गर्ने, त्यो गर्नु पर्ला अब।
ओ तपाईँले भने गाउँ त्यहाँ रहेछ ल, त्यो गाउँ रहेछ हो, पुरानो गाउँ छ नि त।
कुन हो? अँ हो, त्यही हो।
त्यस्तै हो।
एक दिन आउनु त तपाईँ र हामी बसौँ।
बस्न
अँ ल, कति त्यो तपाईँले सबै कस्टहरू बुझ्नु, कस्टहरू बुझ्नु, अनि एक दिन बसौँ।
हजुर। कस्तो छ विश्वासै होइन, 1050 कस्तो।
हो, एक दिन आएर मजाले बसौँ।
तल जाउँ जस्तो लाग्यो।
अँ अँ यहाँ बस्ने हो?
हजुर।
यहाँ बस्ने? बस बस।
घर हाम्रो
सुदूरपश्चिम हो हाम्रो केटाहरू। ल ल जाउँ जाउँ, हाम्रो साथी हो।
तल हेर्नु त, पुरानो गाउँ रहेछ।
ए नमस्कार हजुर, नमस्कार। यो पुरानो गाउँ यही हो? पुरानो गाउँ।
यो
अँ
अनि सुन्नु न, यो मान्छेहरू टुरिस्टहरू आएर बस्ने यसो टिपिकल रिसोर्टहरू पनि हुने त्यो चाहिँ कता हो?
टौखेल।
रिसोर्ट यहाँ चितलाङमा भयो, मार्खुम छ, एउटा यहाँ माथि छ जैतुनखेल।
त आएर मान्छेहरू बस्ने टिपिकल घरहरू टाइपको पुरानो घरहरू के
पुरानो घर त छैन यहाँ, पुरानो के पाइलो छ
अँ
त्यहाँनिर मान्छे आएर बस्छ?
बस्छ,
बस्दैन?
हेर्ने मात्र।
हेर्ने मात्रै
अँ त्यहाँ मान्छे बस्छ त्यो घरहरूमा?
गाउँमा। मान्छे
के अरे चितलाङ चाहिँ बस्छ।
बस्छ।
चितलाङमा
चितलाङ यही हो। यो चितलाङ,
यो यसलाई चितलाङ हो, यसलाई भन्दैन।
चितलाङ गाविस हो, एउटा पिसीको
चितलाङ मेन कुन हो?
मेन चितलाङ माथि
ए
मेन घुम्न मान्छे आउने चाहिँ माथि नै हो।
माथि के छ त्यहाँ?
त्यो बजार
केही छैन, सादामा छ, जङ्गल छ, त्यही हो। चितुवा छ? छैन। बाघ? मान्छेहरू छ,
स्याल पो छैन कि।
स्याल पनि छैन। अँ ल लाग्यो, ल ल ल जाउँ। मुसु मुसु हाँसी। अब जिन्दगी हेर्नुहोस्, टाढा टाढा जानुहुन्न, नजिक नजिक छ नि, टाढा टाढा जानुहुन्न, नजिक नजिक हप्तामा 15 दिनमा एकचोटि आउनु पऱ्यो क्या।
हजुर।
चितलाङ यो मेरो क्यामेराले खिचिदिनु त यार। ल अन्त ल ल
अस्ति हाम्रो अनुहार पनि देखाउनु पर्ने सुरु।
हो, ल खिचिदिनु पुरै एकदम राम्रो आयो। ल है साथीहरू, चितलाङ।
This is the Chitlang area. We are now in the Chitlang.
वा हेर्नु त, यो के हो यो?
Wow. Wow. जङ्गल जङ्गल यहाँ घरहरू पुरानो बनाएको छ।
खाउँ त।
यहाँ चामल दाल सिक्किमको आएको
ए ए ए गछ ल अन्त पुरै यता गएको
गयो।
कसरी गयो त?
ए
फेल भयो, ब्रेक फेल।
टायर।
ए टायर गएछ, देखाउनु त्यहाँ, देखाउनु देखाउनु। आज वचन तपाईँको कसले बाँड्छ?
हजुर,
आज वचन कसले बाँड्छ चर्चमा?
कता? चर्चमा दिनु हो नि है।
ए हो र?
ए दिनु त्यही
ए काम छैन त।
त्यो बोलेको बोलेको जस्तो लाग्छ बुझ्नु है। जहिले नि विशेष रूपमा ऊ सुने क्रिस सुनिदिनु पर्ने ठिकै हो। अनि 8.5
अँ
8 मन्दिर ठुलो रहेछ त यार। इमानुएल माउस
इमाउस त्यो चाहिँ मेरो साथीको हो त यो इमाउस।
क्रिस्चियन मण्डली ठुलो रहेछ।
अँ यो हाम्रो उसको होइन,
के मस्त
के उसको के अरे नाम?
गाडी के गर्नु
हिरा काजीको यो एल्मुनियम सबै हामीले हालेको कन्फिडन्स।
अँ ए हिराकाजी हो। अनि हिराकाजी कहाँ बस्छ त?
हिरा काजी उसो उतापट्टि घरमा।
ए
गाडी आयो सानो
कुन साल?
अब समय भएको छैन होला।
हिराकाजीको सबभन्दा ठुलो चर्च हो यो।
मेरो गाडी
हिराकाजी
निन्द्रो भुक लाग्यो
अहिले भात खाएर सुत्नुपर्छ एक निन्द्रा। म पनि त्यस्तै सुत्यो होला। पानीको समस्या छ, धारो आइरहेको छ त। त्यो यहाँ बस्नु पऱ्यो। ल गर्मी भयो। यो गाउँ छ नि त्यो के अरे प्रमोद,
है।
अँ त्यो न्यु स्टारको छ नि त्यो प्रमोदको घर पनि यहीँ हो,
यतै हो टिस्टुङ भने होइन पालुङ।
यतै हो।
अब यहाँदेखि कहाँ जानुपर्छ पर्खिनुपर्छ। अब यता गए दामन जाने होला।
यता गए धामन जाने हो, यता गए सामान।
मकै बेला त असार जस्तो बेला मकै पोलेर खाने खेताला भोलि बच्चाहरू लिएर आउँथ्यो।
यहाँ
त्यो गाडी रिजर्भ गर्नुपर्छ रे।
आफ्नो गाडी मजाले रहेछ,
गाडी भएको मान्छेले चाहिँ अट्दैन
अट्दैन नि।
स्कुल भएको उसलाई भनेपछि अट्ने रहेछ।
कसलाई? अँ तेल हाल्ने होइन,
सिङ भन्ने भर्खर डाँडा
राम्रो छ।
गोविन्दलाई पनि उसले भन्नु त होइन,
हो, त्यो के मकाउमा आउँछ त्यो अनि मकाउस भन्ने थियो नि,
त्यो चाहिँ भने
त्यही यहीँ हो, यतै हो बुढाको।
Now we are going to reach here.
एउटा मुला यहीँ हो
यतै हो र।
दिपन्जल, किन्नु किन्नु त।
यो मुला केजी कसरी हो दिदी?
अँ
केजीको 20 रुपियाँ?
सस्तो रहेछ त।
ए सस्तै रहेछ, 20 रुपियाँ हुँदो रहेछ नि मुला।
अनि बजारमा काठमाडौँ पुऱ्यायो भने कति पर्छ यसको?
50 छ कि छैन होला?
50 खै कति छ?
हजुर, कति मिठो रहेछ चेक गर्न मिल्छ?
खानु न खानु या।
म त मुला चेक गर्छु।
ल उहाँले अब
ल आजलाई त्यही हो।
आज यसलाई अँ नजर लाग्यो। ल चढौँ।
ल
अँ होइन त्यो काटेकै खिच्नु पर्ने है।
भित्र बगैँचा चलाउँछ।
अँ
त्यो हिँड्दै अर्को के सिकाउने
अँ तर काट्नु पनि त राम्रो, खान त पाउँछ।
हजुर।
काट्नु त राम्रो हो, खान त पायो नि त। हाम्रो लागि त के
खाना त पायो, के कहाँ जाने, टिस्टा मार्ग भयो नि त बलि चढाउनु। अझै माथि 1 घन्टा चाहिँ लाग्छ भने 20 मिनट लाग्छ त्यो चिस्टिङ बालुङ हो नि त मेन बजार।
20 मिनट त बुढोको त ऊ त्यो होला क्या, बुढोको पुरानो साथी रहेछ।
नभए यसो गरौँ न, बुढोलाई हामी दामन गएर आउँ
दामन
के अटेन्टिभ गरेर भनौँ
दा
खाएर आउनु त।
आएर भात
ढेँडो र सुकुटी र ढेँडो खाएर गएको
होइन, भात पकाइसक्यो अरे, भात पकाइसक्यो अरे घरमा।
र
अँ पालुङ
भरे खानु पालुङ खानु
कस्तो राम्रो छ नि त पुल। यो खोला हो, हो होइन, ठुलो छ बुढा।
अचार
सङ्लो छ पानी, पानी सङ्लो छ।
यो बाटो म र यहाँ त्यति बेला यो बाटो मनपर्ने, यत्रो सर्टकट बाटो भने 3 घन्टा 4 घन्टा लगाएर यहाँबाट आउनुपर्छ।
अँ कि अँ अँ ए बुद्ध चोक।
तपाईँलाई घुम्न मन लाग्ने है?
ए म त पैसा होइन, म घुमे घुमे गर्छु। मेरो आमा पनि त्यस्तै, मेरो आमा पनि 70 वर्षमा बुढी आमालाई घुमे घुमे घुम्न मनपर्ने।
हजुर।
अँ अस्ति 20,000 रुपियाँ खर्च गरेर आयो कता कता घुमेर। फेरि मेरो बुवालाई चाहिँ कहीँ नजाने
हो, तपाईँलाई त नपुग्दा के त, बाउको पेन्सन रहेछ, बाउ आमाले हेर्नु पर्दैन, तपाईँलाई आनन्द छ नि।
पर्दैन। अब मैले चाहिँ अब यो घुमेर नै पैसा कमाउँ भनेको। ए बुढा तुफान आएको छ यार, लो भन्छ यार।
लो हुनु त यस्तो एक्टिभ भए कहाँ जान्छ होला
अँ
लो हुनु त यस्तो
ठिक छ। होइन बाटो राम्रो छ यार, यो सानो सानो भयो।
यो त बाटो राम्रो छ, राम्रो त राम्रो छ।
सिंह भन्ने भनेका हो।
अब माथि टपमा माथि भन्दा त्यता गएर टक्क ढेँडो खाएर आयो भने आनन्द हुन्थ्यो।
यो भ्याली त बहुत राम्रो छ त यार। यो भ्यालीकै हो नि त,
भ्याली त यार,
भ्यालीकै हो नि। हेर्नु कस्तो चारैतिर पहाड,
यहाँ त त्यही त ऊ आउला भन्ने डर पनि छैन यार, यो दामी छ है।
पहिरो खोला आउने पनि डर छैन,
पहिरो आउला भन्ने डर छैन यार।
भूकम्पले पनि क्षति गर्दैन होला यार। सेफ ल्यान्ड त यार यो, सफा पनि सफा छ।
तल भयो है, तपाईँहरू हामी दामन जान्छ माथिबाट हो क्या,
ए यो तल के अहिले हामी कहाँ छ, पालुङमै छौँ होइन?
पालुङ
चिप्सिङ चाहिँ यता भयो। यहाँ त रेल राखिदिने भयो भने 15 मिनटमा आउने रहेछ यार। त्यो काठमाडौँको घर जग्गा छ नि, त्यो त डमाडोल हुन्छ रेल बिच्ने ठाउँमा राख्ने हो भने।
हजुर।
जस्तै यो ठाउँमा रेल एक एक घन्टामा, एक घन्टा होइन आधी घन्टामा 15 मिनट, के अरे 15 मिनटमा फुत्त फुत्त छिर्ने हो भने यही हो। अँ ल, अँ सेवा त गर्नु पऱ्यो नि।
हस्, काठमाडौँतिर भेटौँला।
ल ल ल। यसको अनि अर्को छ नि त्यो पत्रकार एउटा केटीको घर पनि यतै हो त।
हजुर
त्यो एउटा छेत्री हुन्छ नि विनिता भन्ने, विनिता भन्ने एउटा पत्रकार छैन केटी, त्यसो पनि यतै त हो नि त्यो।
रविन्द्र। ए हो,
अँ अरे हो
हजुर।
पालुङको हेर्नु न।
पालुङ दाम
अँ अब होइन उब्जनी हुनुमध्ये जो लाग्छ है।
त्यस्तो हुन्छ, त्यस्तो आउँदैन।
गाउँ बिस्तारै आउँछ होइन।
लगायो भने चाहिँ खाइदिने।
के हो त्यो?
हो, लगायो
अँ हो र, तपाईँले खाइसक्यो?
त्यो खानु भनेको त्यति खानु भिन्दैन भनेको मात्रै खानुपर्छ क्या,
अँ, कसरी खाने भन्ने कुरो हो। यहाँ त पानी पऱ्यो भने त ठुलो बाढी आउँछ
यहाँ पानी पऱ्यो भने
होइन।
गाजर
गाजर यसो गयो भने त कहीँ गाजर छैन,
गाजर पायो भने गाजर
लग्नुपर्छ अहिले। भुङदल यहाँ केही गर्नु पर्दैन, तपाईँलाई थाहा छ?
हजुर।
त्यो गाडी छ नि, गाडी कन्ट्याक्ट गर्ने, तरकारी सब ठाउँमा उठाएर लग्ने त।
यहाँ त
यहाँ कन्ट्याक्ट गर्ने, माल झार्ने, पैसा कमाउने। यो बेच्ने कला, सेल्स थ्योरी सिक्नु पऱ्यो क्या। उता जान्छ होइन,
रोक्नु हुन्छ।
उता छैन त बुढा तलको है। त्यो बुढा त यहीँ रहेछ, तर तर घुम्नु परिरहेछ क्या।
उत्तम मगाउँछ,
हो हो हो, राम्रै छ।
डिजिटल दस ट्रक पनि जान्छ गाडी।
हो, बाटो
जस्तो भएको
यहाँ
मेरो घरको
कता?
लाइट बन्द
वाह, बिख हाल्यो होला नि त यहाँको मान्छेको। यो हेर्नु, यो चाहिँ काटिसक्यो यो खोला। जहाँ तपाईँको पानी हुन्छ, जहाँ पानी हुन्छ त्यहाँ तपाईँको ऊ भयो क्या।
हजुर।
ठुलो खोला पनि आउँछ होइन, किनकि यहीँको पानी जम्मा हुने हो नि त। अन्त अन्त खोला जोडियो भने त यस्तो पाइला बस्न डेन्जर हुन्छ। नत्र भने यहीँको भएनकै ठुलै पानी पऱ्यो भने त अब के लाग्छ र कस्तो। खै कहाँ मरिहाल्छ नि, अब मान्छे अब हामी सबै मर्ने मान्छे हो। हजुर छ छ। अनि नगरपालिकालाई कति चाहिन्छ जनसङ्ख्या भन्नु त? लाग्छ है धेरै।
त्यो के हो र त्यो?
यो फर्सी
फर्सी
हरियो फर्सी क्या, त्यो बोटमै फर्ने पहेँलो यो लहरे होइन कि सानो सानो। अब यो के हो? आलु के हो यो? मुला।
जाडो भयो है, जाडो भयो।
जाडो भन्नु न,
जाडो ठाडो
जाडो होइन जाडो।
जाडो जाडो
अँ हो
जाडो।
ल
सरले नि नेपाली टोको
के हुन्छ ल कस्तो यो गर्मीमा फेरि लास्टै गर्मी होला नि त, यो घाम लाग्यो भने त हावै चल्दैन,
हजुर
हावै चल्दैन। पालङ गढी रहेछ नि त, अब गढी त जान्छ फेरि।
हुँदैछ।
यो बस फर्किहाल्छ क्या। हैया
ब्याग
ऊ
ब्याग शुद्ध शुद्ध हो
शुद्ध जाउँ भने क्या।
घर यतै हो क्या?
होइन, एउटा सामान लगाउन
ए ल हामी यहाँ यहाँबाट हिँड्दै जाउँ, यहाँ खोला हेर्छौँ, खोला।
सामान चाहिँ यहाँ राख्नु हुँदैन यहाँ।
ए अँ ल्याउनु सामान यहाँ ल्याउनु त। अँ
मैले नम्र दाई युवराज भाइलाई भेट्न आएको, कहाँ होला बाबु? नम्बर छ युवराज भाइको यहाँको,
हो यहाँ सजिलो छ नि त।
युवराज युवराज
युवराज विष्ट र नम्रराज विष्ट कि मेरो भाइको साथी।
हो यो
उहाँले चाहिँ युवराज सफललाई चिन्नुहुन्छ?
होइन ए
म यहाँ दाइलाई सोध्नु पर्ने
अँ यहाँ सोध्नु त, यहाँ सोध्दा
दादा सुन्नु, मेरो हामी काठमाडौँबाट आएको,
हजुरहरू घर कहाँ हो र?
काठमाडौँ आएको त्यो भएर।
त्यही भएर जिस्काइरहेको।
होइन, म त कहाँ अब ठानबातिर घर बनाउँछु अनि केही गर्छु, अनि हजुरहरूलाई सामान चाहिएको, अब मेरो घर पनि बनाउनु पर्छ, अनि नम्बर दिनु नि त तपाईँ, मैले मोबाइलै ल्याउनु लेखेर दिनु नि
अँ हो अँ खै त नम्बर खै लेख्नु
कुन ठाउँ रे तपाईँ घर कता?
तपाईँको नम्बर। उहीँ ठान बजार यो चौकी निरी नै बनाउनु, काठमाडौँ त्यही त त्यही बाटोबाट त
हामी त काठमाडौँ हो।
सास चाहियो भने अँ उहाँलाई कन्ट्याक्ट गर्ने
आउने हो नि। होइन नम्बर दिनु न तपाईँको, अनि फोन अरू अरूलाई पनि कन्ट्याक्ट गरिदिउँला म दिदीबहिनीलाई।
हो।
ल मलाई न तपाईँ न हजुर नम्बर दिनु, मैले मोबाइल ल्याउनु बिर्सेछु।
खै ऊ ल्याउनु, पेन ल्याउन।
कसले हो यो दाइसँग नम्बर के ऊ माग्छु, आउनु नि त एकछिन।
अँ ल ल ल ल होइन त्यहाँ हाम्रो साथी छन्।
अहिले धेरै साथीहरू दिदीबहिनीहरू छन् कि मेरो पनि हो, ऊ त्यो लामो मेरो माइती हो, अनि अगाडि पनि ऊ मन्दिर बनिरहेको छ, पैसा कति हालेको छ।
ए हुन्छ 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 ल। अँ हो पैसा हाल्नुपर्छ दिदीले यार, आफ्नै भान्जी।
मेरो म रावण तपाईँको आफ्नै भाइ ठान बजार
खोइ मेरो मोबाइल। बहादुर ल नमस्कार। तपाईँले यो पसल खोले कति भयो त?
हजुर, यहाँ धेरै दिन भयो,
पसल खोले अँ
पत्रकार
1.5 वर्ष 10-12 वर्ष।
कति वर्ष हुनुभयो हजुर?
उहाँले अनि हाम्रो
अँ
मैले 70
जन्मठाउँ
70। ए मेरो बुवाको उमेर रहेछ। केही
अनि यो लामो
71
रोग केही ब्लड प्रेसर हाई
मेरो मामा सानो भएको मेरो माइली नम्बर।
प्रेसर एउटाको निःशुल्क औषधि
ल दिदी तपाईँको लास्टको नम्बर कति छ?
खाइरहनु भएको छ?
अरू त अरू त छैन।
म तपाईँ यो नम्बरबाट गरेपछि हजुरले सेभ गर्नु।
मेरो बुवालाई पनि त्यस्तै।
त्यही त कहिले गर्छ तपाईँको नम्बर कति छ?
ल ठ्याक्कै 70, 12 साले
म अहिले म अब घर गएर मेरो धेरै कामहरू छ, मिलाउँदै
ल 1000 लाग्यो, 11 साल म त
11 साले तपाईँ 69 होइन कि अब 69बाट 70 लाग्यो नि,
मिलाउँदै गएर मेरो भाइलाई अस्ट्रेलियामा मेरो यो जग्गाले सहयोग गर्न सक्नुहुन्छ भने
71 लाग्यो।
71 लाग्यो?
धेरै पीडा छ,
अँ अँ
हामी यो यो यो
इलाका भाइहरू पनि सबैले सहयोग गर्छ, मलाई सबैले माया गर्छ, नगरपालिका पनि छ, अनि भाइहरू पनि, अनि त्यही भएर
ऊ त कस्तो राम्रो हेर्नु त। आहा
ल मेरो चाहिँ यसमा उ गर्नु, कन्ट्याक्ट गर्नु।
ल कन्ट्याक्ट गर्नु है त्यहाँ ल ल है त।
हस् हस्
तपाईँको नम्बर चाहिँ कति छ भने त्यही भएर त्यही त लास्टमा कति छ?
म गर्छु अलिकति गएर। अनि 97 452 कति छ,
लास्टमा कति हो?
म गर्छु अनि थाहा हुन्छ यो नम्बर है।
ल ल ल ल ल ल पानी पऱ्यो जाउँ, पानी पऱ्यो।
ल हामी एउटै परिवार नगर्नु भनेको छ नि, मूर्तिले नपुज्नु भनेको
अनि यो चाहिँ तपाईँको हजुरको को त?
मेरो दाजुभाइ नारायण दाई, मेरो त काठमाडौँ अहिले, पहिला नारतिर थियो, अहिले
अनि हजुर घर काठमाडौँ हो? ए नम्बर नि भइहाल्यो, मलाई ब्याङ्कबाट पैसा निकाल्नु मिलेन अहिले, 500 जति सहयोग गर्नु नि त।
500 जति छैन नि अहिले त, यस्तो छैन नि।
अँ 2-3 सय छैन।
राम्रो
ठान बजारमा घर बनाएपछि भाइहरूलाई अन्त 150 पर्दैन, पकाएर खुवाउने सबै
अँ
अहिले यस्तो यहाँ सुन्नु, यहाँ हाम्रो नारायण दाईसँग।
गर्छु नि त।
ल ल ल अँ हो झिक्नु पऱ्यो, झिक्नु पऱ्यो पैसा।
हुन्छ नम्र दाइले भेट्छु, मेरो भाइलाई अस्ट्रेलियाबाट पैसा झिकाउँछु क्या म।
ल त्यो अब हामीले माया त गर्नुपर्छ नै होइन यस्तो मान्छेहरूलाई।
सुनाउने हो क्या मलाई उठाउन सके भए घर भन्दा त्यति भए हाम्रो लागि पुग्यो।
दुख्यो यार, ठिक छ, ठिक छ, छैन छैन।
यो ठुलो काम हो, कति टाढो हो क्या।
भेडाको मासु खान पाउने। यहीँ टक्कै हुँदैछ, यहीँ हो त, यहीँ हो। ल ल ल ल, अँ ल आयो यहीँ। म उहाँको तर्फबाट, छोराको तर्फबाट झाँक्री बालाई
यो त पहिला यहाँ त बाढी आएको
बाढी आयो क्या, पस्यो यहाँ,
हो, बाढी आएको हो।
पोहोर पसिहाल्छ नि, पस्छ।